हेलो साथीहरू, नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि निम्सा मोक्तानको युट्युब च्यानलमा हैन। आज चाहिँ म हाम्रो नेपालीहरूको हैन favourite, one and only favourite sel roti बनाउन गइरहेको छु हैन। अनि म यस्तो गरेर चाहिँ बनाउँदैन हैन, म त्यो युट्युबबाट हेरेको जस्तो मैले अब त्यो बोतल हुन्छ नि, बोतलमा त्यो यसो ढक्कनको पोर्सनबाट चाहिँ बनाएर होला त्यसो गरेर बनाउँछु हो। हाम्रो नेपालीहरूको फेभरेट हुन्छ नि, झन् त्यो डल्ले पो बनाएछ झन् त्यो के भन्छ त्यसलाई, सेलरोटीसँग गोर्खे अचार, वा कस्तो मिठो कम्बिनेसन हुन्छ नि। तर गोर्खे अचारमा चाहिँ पछि बनाउँछु होइन, आज चाहिँ बनाउने हो सेलरोटी। सो म तपाईँहरूलाई देखाउँछु मैले चाहिँ सेलरोटीमा के के हालेर बनाउँछ भनेर हो। मलाई पनि त्यति बेसी नलेज चाहिँ छैन, अगर मैले कुछ गल्ती गरेको छ, कुछ ज्यादा कम या त कुछ कुछ हालेको छ भने तपाईँहरू कमेन्ट गरेर प्लिज बताइदिनु होला। लु है साथीहरू, यहाँ चाहिँ छ मेरो के भन्छ चामलको पिठो हो। मैले चाहिँ अलिक ठुलो ठुलो हल्का, मतलब मसिनो त्यति मसिनो पारेको छैन हो, हल्का ठुलो ठुलो रहेछ। अब चाहिँ म हाल्छु मैदा। साथीहरू मैदा पनि हाल्यो, यहाँ सुजी पनि हालेँ मैले, मैदा सुजी चामल, अनि अब चाहिँ चिनी हालेर त्यहाँबाट म मिक्स गर्छु हो। तेलले मिक्स गर्छु, तेलले मिक्स गर्छ अरे नि त। साथीभाइहरू, म चाहिँ यहाँ पुरा यत्रो बडा डेक्चीमा सेलरोटीको लागि पिठोहरू सबै मिक्स गर्दैछु हो। यहीँ हामी मान्छेले चाहिँ होइन, केटी मान्छे भनेर चाहिँ होइन होइन, सबै केटा केटी होइन, सबले सब काम चाहिँ सिकेको हुनुपर्छ कि। मैले चाहिँ पहिला केही जान्थेन, चाहिँ ज्ञान दिएको नि त होइन, तर मैले मतलब अब उयो गर्दा चाहिँ अब जस्तो कि यो हेर्नु न, अब सेलरोटी मैले पहिलाबाट सिकेको भए मलाई सजिलो हुन्थ्यो नि त। अनि त्यही भएर हो सेलरोटी मात्र भनेर होइन, हर काम चाहिँ छोरा हो या छोरी मान्छे हो सिकेर राख्नु चाहिँ धेरै जरुरी छ होइन। मान्छेको कहिले के स्थिति आउँछ त्यो कसैलाई थाहा हुँदैन, त्यही भएर चाहिँ सिक्नु चाहिँ जरुरी हुन्छ। अब चाहिँ म यसमा तेल मिसाउँछु हो। हाम्रो दादाले चाहिँ अब पहिला हाम्रो दादाहरूले चाहिँ पुरा बनाउँछ नि त सेलरोटी। हाम्रो ठुलो दादाले चाहिँ उसले चाहिँ के गर्थ्यो भन्दाखेरि के भन्छ उयो गर्थ्यो कि यो सेलरोटी चाहिँ पुरा उयसको बनाउँथ्यो, के पो भन्छ हौ, यो काजु बदामहरू हालेर त्यस्तो गरेर बनाउँथ्यो। तर मलाई चाहिँ भने जस्तै अब सिम्पलै राम्रो लाग्छ हौ मलाई चाहिँ, किन होला खै आटाको पिठो चाहिँ मजा भयो है। लेकिन तर यो सेलरोटी चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँलाई हो अलिक त्यो नेपालको स्टाइलको हुन्छ यो चाहिँ, किनभने मैले चामल चाहिँ हल्का गोटो गोटो राखेको छ नि त, त्यस्तो बनाउँछु भनेर। अब पिठो पिन्छु, मेरो खाना पनि पाक्दैछ। आज चाहिँ बोइल बनायो हो, यहीँ हुँदैछ हाम्रो। मैले चाहिँ यसमा अब के के मिक्स गरेँ भन्दाखेरि होइन, मैदा 2 केजी, 2 केजी अलिक बेसी थियो। अनि त्यहाँबाट चामलको पिठो चाहिँ मैले घरमै ग्राइन्ड गरेको नि त। यो है साथीहरू, लु मेरो चाहिँ यहाँ सेलरोटीको ब्याटर चाहिँ यस्तो भयो। मलाई चाहिँ मजा लाग्छ, खोइ कस्तो भयो ल रोटी चाहिँ कस्तो फुल्छ होला नि त होइन। यहीँ साथीहरू अब चाहिँ हामीहरू बनाउने हो सेलरोटी हो। म चाहिँ नुहाइ धोएर यहाँ पुरा हो जुखाम लगाएर खत्तम छ, अनि सक्कल पनि पुरा पिम्पल्स पिम्पल्स लिएर है के भयो के भयो। एन्ड अब चाहिँ हामीहरू बनाउनेवाला छ सेलरोटी, सेलरोटी। सो साथीभाइहरू, निम्साङको आपाले चाहिँ अब ग्यास फिटिङ गरिदिनुहुन्छ। अनि यहाँ छ तेल अनि सेलरोटीको पिठो भन्छ कि ग्यासमा चाहिँ नभएर यहाँ आगो जलाएर चाहिँ हामीहरू अब रोटी पोल्नु थालेको। तेल चाहिँ मजाले गरम भएको छैन नि त, अनि त्यही भएर यहाँ चाहिँ रोटीको सेलरोटीको के भन्छ यसलाई, यो यसलाई के भन्छ, पिठो भनौँ न हो, गर्दैछु। अब बनाएर देखाउँछु ल तपाईँहरूलाई। सो लु है साथीहरू, यहीँ सेलरोटी पनि पाक्यो हो, अलिक खोइ हुनु त भयो, साडो साडो हुनु भयो। यहीँ सेलरोटी चाहिँ भइसकेको छ आधा हो, यहाँ यति चाहिँ बचेको छ, अब खोइ अँध्यारो भइसकेको छ। तर यहाँ लाइट नभएर हो, लाइट चाहिँ छ कि तर मेरो यहाँ म सेलरोटी बनाएको जग्गामा चाहिँ निम्साङको आपालाई लागि लाइट लगाइदिनु भन्दा फेरि उसको सरले फोन गरेर बोलायो नि त, अनि त्यही भएर चाहिँ ऊ फटाफट गइहाल्यो। अनि अब मैले त लाइट लगाउनु जान्दैन, कताबाट तार तान्ने हो, यहाँ पुरा अँध्यारो भइसक्यो, जस्तो बिजोगले बोल्दैछु म, फोनको टोर्च देखायो देखायो हो। यहाँ सेलरोटी हुँदैछ हो। मैले चाहिँ यो बोतलको मद्दतले गरेको नि त, यहीँ यस्तो भयो हाम्रो सेलरोटी चाहिँ। निमसाङ चाहिँ भित्र झन् सुतिरहेछ, एक्लै छ हो निमसाङ चाहिँ। फेरि अहिले रुयो पनि छैन, फेरि रुयो भने कालेर रुन्छ के भएको जस्तै। ग्यासमा बनाउँछु सोचेको थिएँ कि ग्यास त खोइ के भयो, फिस गर्नु थाल्यो होइन। ए म त गर्दैन गर्दैन, म त डर लाग्छ भनेर फेरि यो उसलाई यो गरिदिनु भनेर यस्तो अँध्यारो भयो हौ, एकछिनमा झपक्क अँध्यारो भयो। अहिले 4:30 हुँदैछ, पुरा झपक्क अँध्यारो भयो। निमसाङ पनि उठेछ नि बेटु। मम्मीको त बिजोग भयो आज, पापा काममा भएर, पापा लेट भएर आज नि हो किन भन्नु त बिजोग भयो। हेर्नु न सेलरोटी देखियो देखियो खाने अपुइ ल ल पकाएर देखायो नि त।
अब म पकाउँछु। नलिनु र
अब त्यो पाकेको हो, यहाँ राख्नु, त्यो त पाकेको हो त। ल पकाउनु पो पर्छ त, उसले त पकाएको चिजलाई पो राख्नु भन्दा रहेछ। उता भित्र गएर बस्नु ल, यहाँ डर हुन्छ नि, यस्तो हुन्छ तेलले लाग्यो भने त बुइ कस्तो बडा बडा उयो निक्लिन्छ अरे, फोका फुल्छ नि कस्तो बडा बडा।
किन के म क्यामेराबाट हेर्छु नि।
क्यामेराबाट हेर्ने। ल ल ल
के क्यामेरा, के क्यामेरा बोइलो, के क्यामेरा बोइलो त किन यस्तो?
हजुर होइन के नाक नगटाउनु।
मम्मी हेर।
बेबीलाई भोक लाग्यो। कस्तो रहेछ? अच्छा रहेछ। निमसाङको विचार हेर्न यहाँ सेलरोटी उसलाई भित्र जानु भनेको त नमानेर हो। यहाँ सेलरोटी इस टिङ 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 टेस्टी। भित्र गएर बस्नु जानु ल। किन?
मम्मी म दसैँको नि आवाज सुन्दा
हजुर हजुर हो आउँदैछ धौसुरे भन्दै
घरमा
हामीको घरमा आउँदैछ। के दिने तपाईँ धौसुरेहरूलाई, पार्टीहरूलाई खेलाउन दिने?
खेलना
ल ल ओके।
नै जुसु
क्या
के बनाउँछ बेटा यो मम्मीले?
सेलरोटी
के खानु हौ छोरा?
खराब सेलरोटी बनाउँछ मम्मी।
यसैले खाँदैछ नि, टेस्टी भएर नि।
दिनु, यो वापस दिनु मम्मीको सेलरोटी।
न
त टेस्टी छ कि गन्दा छ? सच सच बताउनु।
गन्दा
आम्मामामा
यसैले खाइरहेछ मुखमा जम जम।
त्यही त निमसाङले त त्यसो गर्नु हुन्न नि निमसाङ, ब्याड म्यानर्स हो नि, ब्याड म्यानर्स।
कसो अरे? कसो अरे? बुद्धु बच्चा।
ओके यहाँ हेर्नु गाइस साथीहरू, हाम्रो सेलरोटी चाहिँ हो यस्तो सुन्दर गोलो भएको छ, बिचमा चाहिँ पक्क फुलेको छ भन्छ नि त।
यो चाहिँ
यहाँ देखाउनु न मलाई, यहाँ आधा नाङ्लो छ अनि यहाँ छ है, यहाँ चाहिँ कार्टुनमा राखेको छ नि त, यहाँ चिसो भएर यहाँ कार्टुनमा, यहाँ चाहिँ बनाउनुको लागि छ।
उता हालिसक्यो। यहाँ मेरो छोरा
निमसाङ हेर्नु न, निमसाङ के भयो तपाईँलाई?
खाने बस्दैछ।
सेलरोटी चाहियो।
ऊ
पास त्यो त खानु अनि टेस्टी छैन अरे, अझ खाने नाटक दिएर हाँस्दैछ। 1 2 त्यसो गर्नु हुन्न बेबी, अझ खाऊ। लु है साथीहरू, हाम्रो चाहिँ तिहार लाग्यो भन्छ अरे नि त।
धुवा
तिहार त यसरी अस्ति पनि लागेको थियो, मतलब अब असलीवाला चाहिँ हुन्छ नि, अब सेलरोटी आयो भन्नेलाई चाहिँ धुवा धुवा हुन्छ है।
धुवा धुवा भयो नि।
अब
आज त गाडी पनि अफिसमा राखिदियो मैले त।
अफिसमा राख्यो गाडी। लु है साथीहरू, यो ट्रिक चाहिँ धेरै काम आयो, जसले पनि इन्भेन्ट गरेको यो ट्रिक चाहिँ बहुत दामी।
म त हातले हाल्छु यार।
साँच्ची हाल्छ होला हातले पापाले।
बोतल, मलाई बोतल सोतल चाहिँदैन यार।
नै मलाई त यो हातले हाम्रो थाहा छैन के होला, हात ठुलो भएर कि के हो हाम्रो, हुन्छ हुँदैन। बोतलले मतलब राम्रो हुन्छ नि त, त्यही भएर बोतलले गरिदिन्छ हौ।
मम्मी म उठाइदिउँ,
के उठाने?
म सेलरोटी उठाइदिउँ।
आमामामा कस्तो ठुलो मान्छेले भनेको हौ।
साँच्चा?
सक्छ।
हाम्रो निमसाङले नसक्ने काम त के छ नि। उठेको साथ साथ उठ्यो नि त, अनि भित्रबाट चाहिँ पापा पापा गर्दै कराउँछ, पापा छैन बेटा अफिसमा छ यहाँ आउनु भनेको त आयो।
अनि पिसाब सिसाब गऱ्यो, अनि त्यहाँबाट भोक लाग्यो अरे सेलरोटी देखेर।
ए उठेर मम्मी भन्छ, ए पापा भन्छ नि।
मम्मीले त म पापा मम्मी भन्यो, मैले त तर पापा सिप सुने रे।
पापा मम्मी भन्यो।
सही चाहिँ बताउनु के भन्यो तपाईँले?
मम्मी पापा मम्मी।
ल ल
अगली बार त म तपाईँलाई नि कुछ भी दिन्न।
हजुर। अनि अहिले चाहिँ के दियो तपाईँले मलाई?
गु।
ए घरीको टिक टिक, ए दक्षिणा टिप टिप, ए कुम चक्कुम, ए सेलरोटी चक्कुम, ए रातो रुमाल, ए छेक उमर, ए माचिसको काठी, सुक्यो हाम्रो घाँटी, ए घरीको टिक टिक, दक्षिणा टिप टिप।
ए नाना आउनु लुडो नाच्नु अर्को पछि गरेर नाच्नु।
लास्ट। देख्यो?
नाच नाच।
सो साथीहरू यहीँ बल्ल सक्यो सेलरोटी बनाएर एक कार्टुन भयो अन्डाको चाहिँ। अनि यहाँ चाहिँ अझै छ हो, यहाँ चारो पाइरहेछ बाउ छोरो भित्र हो। बेबीहरू पनि त्यहाँ नाच्दैछ, अहिले देखाउँछु ल तपाईँहरूलाई। पुरा नाच्दैछ बाउ छोरो त्यहाँ। बेबी नाचेर देखाइदिनुहोस् त, कहाँ गयो हेर्नु? नाचेर देखाउनु भनेको भाइलाई, भाइलाई नाचेर देखाउनु भनेको। बुवा ठुलो नाचेको हो।
गएको होला।
ल ल